ऐन हो, ढिला भए पनि यो विधेयक आउन राम्रो कुरा हो। अहिले हाम्रो सङ्घीयता कार्यान्वयनमा कर्मचारी खटन पठन अलि जटिल भइराखेको छ, अब यसले सहज बनाउनेछ। यो ऐनले जुन तहको कर्मचारीको त्यही दरबन्दीको व्यवस्था गर्न जरुरी छ। यहाँ केही समस्या देखिन्छ अझै पनि। अहिले स्थानीय सरकारको कार्यकारी प्रमुखदेखि प्रदेश सरकारका सचिवहरूको खटन पठन सङ्घले गर्दा राजनैतिक रूपमा सङ्घीयता तर कर्मचारी केन्द्रीकरण शासन प्रणाली जस्तो देखिएकोले यो विधेयकले त्यो समस्या अझै पनि समाधान गर्न सकेको छैन र यसलाई समाधान गर्नुपर्छ। अन्तर प्रदेश सरुवाको कुरा जे ल्याएको छ यो कुरा चाहिँ सही छ। कर्मचारी सरुवालाई चक्रीय प्रणाली अन्तर्गत गर्ने कुरा गरेको छ, यसले राम्रो पक्ष ओगटेको छ। त्यसै गरी कर्मचारीहरूलाई डबल चाहिँ सुविधाको कुरा थियो, जस्तै नियुक्ति हुँदा पनि पेन्सनर कर्मचारीहरूले दुवैतिरबाट पाउने खालको जो थियो यसको चाहिँ अन्त्य गरेको छ। कर्मचारीहरूले यो ढङ्गले गर्दै जाँदा यो राम्रो पक्ष छ र यसले एउटा सङ्घीयताको आत्मा झल्काउनेतिर अगाडि त बढेको छ, तर यसका केही समस्याहरू छन्। म समस्याको कुरा यहाँ उठान गर्न चाहन्छु। संविधानको धारा 302 अनुसार सङ्घीय निजामती सेवा सङ्घमा सीमित रहने प्रावधान छ, तर प्रदेश र स्थानीय तहका लागि छुट्टै निजामती सेवा स्थापना गर्ने खालको स्पष्टता विधेयकले दिन सकिराखेको छैन। प्रदेश निजामती सेवा तथा निश्चित तह जनशक्ति व्यवस्था, स्थानीय तहको जनशक्ति व्यवस्थापन कसरी हुनेछ भन्ने कुरा त्यो विषय उल्लेख गर्न सकेको छैन संविधानले, के अरे यो विधेयकले। प्रदेश सरकार र स्थानीय तहको माग अनुसार सङ्घीय कर्मचारी पठाउने व्यवस्था अस्पष्ट छ, अझै यो पनि स्पष्ट हुन सकिराखेको छैन। संविधानमा सुनिश्चित समावेशीकरण धारा 285 को कार्यान्वयन विधि फितलो जस्तो देखिएको छ, यसलाई कडाइपूर्वक समात्न सकिराखेको छैन। प्रदेश र स्थानीय तहको स्वायत्तता कम हुने त देखिन्छ, जुन सङ्घीयताको आत्मा विपरीत छ। यसले हामीले सङ्घीयताको कुरा गर्दै गर्दा प्रदेश र स्थानीयलाई त्यो अधिकार त्योमा चाहिँ बाँध्ने खालको जो देखिराखेको छ, यसले साँच्चीकै सङ्घीयता दह्रोसँग पक्र्न सकेको छैन भन्ने कुरा यो बुँदाले पनि स्पष्ट पार्छ। जवाबदेहिता र पारदर्शिता सुनिश्चित गर्न स्थानीय तहको स्वायत्त निर्णय क्षमता आवश्यक हुन्छ, जुन विधेयकमा ग्यारेन्टी गरेको छैन। त्यो क्षमताको चाहिँ केन्द्रीकरण गर्नेतिर उन्मुख छैन यो विधेयक। प्रदेश सचिव 10 वर्षसम्म सङ्घको कार्यकारी नै हुने प्रावधान सङ्घीयता विपरीत छ। यसले चाहिँ 10 वर्ष कुरा जो राखेको छ, मैले पनि यो बुँदामा चाहिँ संशोधन राखेको थिएँ, 10 वर्ष होइन 10 वर्षसम्म भन्ने राखिनुपर्छ भन्नेमा छलफल चलिरहेको थियो, तर अहिले विधेयक आउँदा 10 वर्ष नै राखेको कारणले यसले चाहिँ फेरि ठिक ठाउँतिर लिँदैन।
मान्य सदस्य, समय सकियो।
यसले।